ल लिउँ ल।
त्यसले किन यो बोल्छ? विशेष समयका साथमा हाम्रो रामराज्य परिषदका धर्माध्यक्ष जगतबहादुर थापाजीसँग केही कुराकानी गर्न गइरहेका छौँ। हाम्रो
ठिक छ।
एकछिन पो न, मैले त यो त अहिले रिहर्सल गरेर आएँ त, नखिच्न यार, रिहर्सल गरेँ हो नि त।
अनि खिचेको
अब के अरे उसको अहिले के अरे च्यानलको नाम भन्नु कि नभन्नु?
भन्नुपर्छ।
भन्ने
भनिदिने च्यानल भन्नुपर्छ।
च्यानल त प्रचार गर्ने हो नि त।
भनिदिनु पऱ्यो भने होइन के मेरो च्यानल होइन, उसको च्यानल हो कि मेरो च्यानल होइन।
तपाईँहरूको च्यानल प्रचार हुन्छ क्या त्यसैले। ठिक छ।
ए कृष्णको च्यानल।
साथमा हुनुहुन्छ धर्माध्यक्ष रामराज्य परिषदका धर्माध्यक्ष जगतबहादुर थापा।
हजुर।
उहाँसँग हामी विशेष अहिले यो चुनावको माहौल बनिरहेको छ, देशमा अहिले चुनाव आइरहेको छ। उहाँले भन्नुहुन्छ चुनाव हुँदै हुनुहुन्न, चुनावको आवश्यकतै छैन, यो चाहिँ दलीय व्यवस्था फेलियर भइसक्यो, यो दलको काम छैन र यो यही दलबाट यसरी नै फेरि चुनाव गराएर यिनीहरूलाई नै ल्याउने हो भने यो चुनावको कुनै अर्थै छैन भन्नुहुन्छ। अब हामी यही विषयवस्तुमा केही प्रश्न चाहिँ हामी उहाँलाई गर्न गइरहेका छौँ। नमस्कार अध्यक्षज्यू,
जय होस्, धन्यवाद। जय श्री राम।
जय श्रीराम। अनि हजुरलाई अहिले जुन यो चुनावको जुन यो रडाको भइरहेछ, अहिले चुनाव भनेको छ, अस्ति चाहिँ प्रधानमन्त्री सुशीला कार्कीजीले पनि 125वटा दल बोलाएर चुनावमा आउने जति दल आउनु पर्यो, यो अनि दलले कुन तरिकाले तपाईँहरू जाँदै हुनुहुन्छ, अनि चुनावमा जानको लागि तपाईँहरूले दल दर्ता गरिसकेको छ कि छैन, अनि फेरि निर्वाचन आयोगमा तपाईँहरूले चाहिँ प्रक्रिया पुर्याउनु भएको छ कि छैन भन्नको लागि बोलाउनु भएको छ।
सङ्घ उठाइदियो, उठाइदियो। हुन्छ, उहाँ उठ्नुहुन्छ, उहाँ उठ्नुहुन्छ।
यो चाहिँ तपाईँलाई के लाग्छ, यो अहिले गरेको प्रधानमन्त्रीज्यूले अहिले यो गरिरहेको कार्यलाई तपाईँले कुन रूपमा हेरिरहनु भएको छ?
अहिलेको यस्तो छ कि यो मूल कुरो अहिले नेपालको हाम्रो अवस्था साह्रै नाजुक छ। हाम्रो गरिब छौँ, हाम्रो प्रति व्यक्ति आय मात्र चाहिँ $1404 छ। मूल कुरो हामी गरिब किन छौँ र यसको निदान उपाय के हो, यतापट्टि चाहिँ हाम्रो राष्ट्रको चाहिँ कसैको ध्यान गएन। र अहिले जुन निर्वाचन छ, अहिले यो निर्वाचन नेपालको चाहिँ समस्या होइन। नेपालको समस्या भनेको के भन्दा बहुदलीय संसदीय व्यवस्था जुन छ यही खराब छ, यो असफल भइसकेको छ। किन भन्दाखेरि अस्ति देखाइयो, अस्ति चाहिँ त्यत्रो विध्वंस भयो, त्यत्रो विध्वंस भइसकेपछि हाम्रो चाहिँ जेनजीले यो सरकार ढाल्यो होइन, नेपालको सेनाले सरकारको राजीनामा मागेपछि, राजीनामा दिएपछि शून्य अवस्थामा व्यापक रूपमा चाहिँ तोडफोड, हत्या, हिंसा आदि इत्यादि सबै भएको छ। अनि हामी चाहिँ शून्यमा अपराध छौँ।
तपाईँहरूसँग के प्रुफ छ यो जेनजीहरूले गरे होइन भन्ने?
त्यसपछि जेनजी भनेको के हो भन्दा यसको इतिहास हेर्नुहोस्, 1957मा इटलीमा जन्मेको हो जेनजी। जेनजीको उत्पादन युरोपियनहरूले उतैबाट गरेका हुन् र अहिले यो चाहिँ यहाँ आयो अनि बङ्गलादेश हुँदै श्रीलङ्का हुँदै इन्डोनेसिया उतापट्टि चाहिँ यो हुँदै यहाँ आयो। यहाँ आएपछि नेपालमा पनि त्यही गरे, जेनजीहरूलाई प्रयोग गरिएको छ। जेनजीहरूले देश चलाउने होइनन्, जेनजीहरूबाट नेपाल ध्वस्त बनाउनको लागि, नेपाल समाप्त हुनको लागि जेनजीलाई प्रयोग गरिएको मात्रै हो। जेनजीले चाहिँ देशको उद्धार गर्छन् भन्ने कुरो न जेनजीसँग त्यस्तो सोच छ, न दर्शन छ, न सिद्धान्त छ, न केही छ। आफूले आफ्नो पकाएर खान नसक्ने, आफ्ना कपडा नधुने, घाममा निस्कन नसक्ने, पानीमा भिज्न नसक्ने, कुनै सोच नभएका त्यस्ता उरुन्ठौलालाई बोकेर अनि जेनजीले यो गरे उ गरे भन्ने बेकार कुरा हो। र अहिलेको यो जुन बहुदलीय संसदीय व्यवस्था छ यसलाई चाहिँ हटाउनु पर्छ।
तपाईँले यो अहिले हजुरले यो बोल्दै गर्दा एउटा नेकपा एमालेको चाहिँ के अरे किशन श्रेष्ठलाई घरमै गएर थर्काइसके, तपाईँले यो तरिकाले अहिले जेनजीलाई चाहिँ तपाईँले गाली गर्दै गर्दाखेरि भोलि तपाईँलाई चाहिँ बाटोमा हिँड्न डर लाग्दैन?
र यो कस्तो त अपराधको कुरा गर्नुहुन्छ, जेनजीले बाटो हिँड्दाखेरि दिन्नन्, मार्छन्, पिट्छन्, ढुङ्गाछन्, त्यही भएर त तिनी जेनजीहरू अपराधी छन्। जेनजीहरूलाई निषेध गर्नुपर्छ, जेनजीहरूलाई हकाउनुपर्छ, जेनजीबाट नेपालको चल्दैन, जेनजीहरू नेपाललाई ध्वस्त पार्नको लागि चाहिँ जेनजीहरू छन् भनेर भन्दैछु त मैले। उसलाई घरमा आए आगो लगाउने, यहाँ सबै यो चाहिँ चल्छ। त्यसो भएर यहाँ सशक्त सरकार चाहिएको छ, भिजन चाहिएको छ। यो बहुदलीय संसदीय व्यवस्था खारेज गर्ने, यो दलहरूमाथि प्रतिबन्ध लगाउने। अहिले यो दलीय चाहिँ यत्रो अहिले 127वटा दल दर्ता भइसके, अरू
दललाई प्रतिबन्ध लगाउने सामर्थ्य तपाईँसँग छ त अहिले?
के
दलहरूलाई प्रतिबन्ध लगाउने सामर्थ्य हजुरसँग छ त?
होइन। यो जनमत सङ्ग्रह हाम्रो तपाईँको र हाम्रो कुरा छ। हामी हिंसामा विश्वास गर्दैनौँ, हामीले जातपातमा पनि विश्वास गर्दैनौँ। हामीले जे भन्दैछौँ यो चाहिँ वैदिक वैज्ञानिक रामराज्य व्यवस्था एकमात्र विकल्प हो। अहिलेको व्यवस्थाको सट्टा दलहरूको विकल्पमा, अहिलेको चाहिँ यो जुन 72 सालको संविधानको विकल्पमा हाम्रो चाहिँ आफ्नै आठौँ संविधान छ, यो चाहिँ वैदिक वैज्ञानिक रामराज्य मात्रै विकल्प हो भनेर भन्दैछौँ।
यो त तपाईँको विचारमा पो हो त, जुन तपाईँलाई साथ।
किन जनताको विचारमा त त्यो छैन नि त।
होइन, तपाईँले जनताको चाहिँ फर्मुला थ्योरी जान्नुहुन्न कि पहिले यो आफ्नो कुरा एउटा दर्शन हुन्छ, दर्शन सबै मान्छेले, लाखौँ मान्छेले दर्शन बनाउँदैन, एउटा मान्छेले दर्शन निकाल्छ, त्यो दर्शन पनि 2 जना 4 जना 5 जना 100 जना 1000 जना लाख 10 लाख अनि बल्ल त्यसरी जान्छ। अहिले हाम्रो यो वैदिक साम्यवाद हाम्रो दर्शन हो, अनि यहाँ अहिले हाम्रो पूर्वीय दर्शनमा छ, यसमा सत्यमा आधारित नैतिकतामा आधारित छ। यो दर्शनबाट हामीले रामराज्यको कुरा गरिरहेका छौँ। यो हुँदा हुँदा चाहिँ अहिले हाम्रो वडा वडामा चाहिँ हाम्रो सङ्गठन छ, पालिकामा छ, जिल्लामा छ। यही चाहिँ अहिले यो जुन चाहिँ हाम्रो कार्यक्रम भएको छ, यो चाहिँ जनमत सिर्जना गर्ने क्रममा यो चाहिँ अहिले यो अन्तर्वार्ता भइराखेको छ। त्यसकारण जब हामीले चाहिँ यो छ, अर्को कुरा यिनीहरूले चाहिँ तोडफोड गर्छन्, अब यहाँ सडकमा आउनु पर्यो, मारामारी गर्नु पर्यो, अनि मात्रै यो क्रान्ति हुन्छ, विद्रोह हुन्छ, विद्रोह नगरेसम्म परिवर्तन हुन्न भनेर तपाईँको प्रश्न छ।
मैले हजुर एउटा होइन, मैले बुझेँ, यो त लामोतिर मैले तपाईँले भनिसक्नुभयो, समग्रमा आइसक्यो।
त्यसको उत्तर पनि म दिन्छु।
अहिले जुन तपाईँको युग चलिरहेछ, कलियुग चलिरहेछ, मान्छेहरू त राक्षस प्रविधिमा छन्। अब तिनीहरू राक्षस प्रविधि भएका व्यक्तिहरूलाई तपाईँले फेरि सुबुद्धिमा फर्काउन, अब तपाईँले गरेको यो जुन तपाईँहरूको यो जुन रामराज्य परिषद भन्ने कहिलेबाट स्थापना भएको छ, कहिलेदेखि भयो, यो त हामीलाई थाहा छैन, मैले यो प्रश्न मलाई त्यो पनि थाहा छैन। तर तपाईँ अहिले जुन मान्छेहरूलाई चाहिँ म रामराज्य बनाउँछु, म यिनीहरूलाई चाहिँ नि यो जुन कुबाटोमा लागेका मान्छेहरूलाई चाहिँ सुबाटोमा ल्याउँछु भनेर जुन तपाईँ एउटा सोच बोकेर हिँड्नु भएको छ, यो तपाईँले अहिले अब तपाईँकै यो अवस्थामा यिनीहरूलाई चाहिँ त फेरि यो अवस्थामा यिनीहरूलाई चाहिँ फेरि धार्मिक अवस्थामा फर्काउन सक्ने तपाईँले केही यसमा के सोच्नु भएको छ, के सक्नुहुन्छ?
ठिक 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 प्रश्न चाहिँ सोध्नु भएको छ। अहिले अपराधी युग छ, अहिले कलियुग छ, कालो युग छ। त्यो कालो युगलाई उज्यालो युगमा लाने भनेको रामराज्य व्यवस्था हो। अहिले अपराधी युगलाई चाहिँ फेरि चाहिँ यहाँ सत्यमा लाने भनेको चाहिँ रामराज्य व्यवस्था हो। त्यसबाट अहिले यो जुन व्याप्त छ, अराजकता छ, नैतिकता छ, हत्या छ, हिंसा छ, अनि चाहिँ लुटपाट छ, जहाँ पनि चाहिँ हिंसा छ, त्रैमाम छ, यो अराजकता छ, यसलाई शान्त पार्नको लागि नेपालमा शान्ति समृद्धि र स्थायित्व ल्याउनको लागि रामराज्य व्यवस्था आवश्यक छ। यो कलियुगलाई सतयुगमा ल्याउनको लागि, यो चाहिँ अँध्यारो युग चाहिँ योलाई उज्यालोमा लानको त त्यसको लागि त रामराज्य चाहियो। हामी अहिले भन्दैछौँ हामी संस्कारी बन, धार्मिक बन, अनि चाहिँ आफ्नो चाहिँ अब चाहिँ ब्रह्ममुहुर्तमा उठ, अनि चाहिँ आफ्नो यो जुन चाहिँ स्वास्थ्यको लागि हानिकारक ठहरिएका वस्तुहरूको सेवन नगर, हाम्रो आयु 100 वर्ष छ, 100 वर्ष बाँच्ने गर, अनि आफ्ना मान्यजनलाई चाहिँ अब अतिथि देवो भव, पितृदेवो भव सम्मान गर, अनि चाहिँ धार्मिक बन, अनि जीवनलाई सार्थक बनाऊ। अहिले चाहिँ नकारात्मकतिर छ, चाहिँ त्यो जीवनलाई चाहिँ नर्क नबनाऊ, छिटै छिटै आफ्नो आयु 100 वर्ष बाँच्ने आयु छिट्टै मर्ने, आफ्नो आयु समाप्त गर्ने त्यता नलाग। त्यसकारण यो चाहिँ आवश्यकता छ भनेर चाहिँ यही त चाहिँ अब गर्दैछौँ। मान्छेमा चाहिँ हामीले पहिले पनि हामी के भन्छौँ भन्दाखेरि पहिले मान्छे धार्मिक बन। अहिले यहाँ नैतिक शिक्षा छैन, अनैतिक भएपछि त्यहाँ अहिले सबैले त्यही गर्छन्। अब यो सबै सिस्टमै यो प्रणाली सबै चाहिँ भ्रष्ट छ। भ्रष्ट प्रणालीमा सबैले भ्रष्टाचार नगरी नहुने, सबै जति पनि अहिले दलले भ्रष्टाचार गरे भनिन्छ, यहाँ सबै भ्रष्टाचार छन्।
होइन, हामी अहिले पुरै त्यो विस्तृतमा नजाउँ, हजुरले सर्टमा बताउँदाखेरि पनि जनताले बुझ्नुपर्ने हुन्छ, बुझ्छन्। मैले हजुरलाई अर्को एउटा प्रश्न के राख्न खोजेँ भन्नुहुन्छ भने, नेताहरूले पनि भनिरहेछन् वैज्ञानिक समाजवादतिर जानुपर्छ भनेर नेपालको नेताहरूको पनि बोली छ। हजुरकोमा पनि के छ भने वैज्ञानिक समाजवादमा हामी पनि जानुपर्छ, वैज्ञानिक हजुरको पनि छ नि। रामराज्यले जुन रामराज्य आयो भने तपाईँहरूले जुन रामराज्य स्थापना गर्न सक्नुभयो भने हजुरहरू पनि जाने भनेको त वैज्ञानिक समाजवादमै। वैज्ञानिक समाजवादमा त टेक्नोलोजीको उपयोग हुन्छ। अहिले देशमा भएको जुन वितण्ड भएको छ, यो भनेको तपाईँको टेक्नोलोजीले गर्दाखेरि भएको हो। केपी ओलीले जुन अहिले यो बन्द नगर्नुपर्ने थियो, यो जुन अहिले सामाजिक सञ्जाल, एउटा सानो एउटा सामाजिक सञ्जाल बन्द गरेको न्युमा नेपाल पूर्ण रूपमा ध्वस्त भएर जलेको छ, हाम्रा डाटाहरू जलेका छन्, होइन, हाम्रो चाहिँ भएका सन्धिहरू जुन मेन मेन डकुमेन्टहरू जलेका छन्, यो तपाईँको टेक्नोलोजीले गर्दाखेरि भयो। अब हजुरहरूको जुन रामराज्य आउँछ, जुन रामराज्य तपाईँहरूले स्थापना गर्नुहुन्छ, त्यो बेलामा चाहिँ यो टेक्नोलोजीलाई युज गर्नुहुन्छ कि गर्नुहुन्न? अनि
हो, ठिक प्रश्न सोध्नुभयो। अहिले डिजिटल प्लेटफर्ममा प्रयोग गरियो, सोसल मिडिया प्रयोग गरियो र चाहिँ बिना नेतृत्वको, बिना उद्देश्य र लक्ष्यको चाहिँ जमात चाहिँ अब अरू ठाउँले जमात गरियो। र एउटा चाहिँ प्रिन्सिपलले के भन्दै थियो भन्दा स्कुलमा पढ्न गएका विद्यार्थी, किताब लगाएर गएका, स्कुलको पोसाकमा गएका विद्यार्थीलाई कलेजले हुटी गरेर चाहिँ भिटो लगाएर तपाईँहरू चाहिँ आन्दोलनमा जानुस् जानुस्, बोके झोलै बोकेर जानुस् भनेर चाहिँ कलेजबाट चाहिँ विद्यार्थी जबरजस्ती निकालेर चाहिँ सडकमा ल्याइयो। कति सम्म अनर्थ छ। अनि ती सडकलाई चाहिँ एउटा प्रपञ्च थियो, यो चाहिँ मान्छे नमारेसम्म चाहिँ यो उत्पात मरिन्न, तरङ्ग हुन्न, त्यसबाट मान्छे मार्नै जरुरी छ भन्ने त्यो किसिमको भूमिका मिलाइयो। र हाम्रो कुरा के हो भन्दा अहिले नकारात्मक चाहिँ त्यो प्रयोग गरेर मिडियालाई नकारात्मक तरिकाले प्रयोग गरेर यो विध्वंस मचाइयो। हामीले यही मिडियालाई सकारात्मक प्रयोग गरेर अहिले चाहिँ पैसा नभएसम्म चाहिँ यो निर्वाचन चल्दैन। अहिले सामन्तवादी निर्वाचन, हिंसात्मक निर्वाचन प्रणाली छ। अहिले मतदाता परिचय पत्रमा आधारित मतदाता परिचय पत्र देखाउने, यहाँबाट चाहिँ झापा मेरो चाहिँ घर छ, मेरो मतदाता परिचय पत्र झापामा छ भने काठमाडौँबाट म 3000 रुपियाँ खर्च गरेर जाने, फेरि आउने, अनि आफ्नो व्यक्तिगत खर्च गर्ने, अनि उहाँ फेरि चाहिँ तमाम किसिमको चाहिँ नारा जुलुस आदि इत्यादि हिंसात्मक गराउने, एकछिन एकछिन मैले सकेँ।
होइन, हरेक कुरा।
त्यही चाहिँ यो मिडियालाई प्रयोग गरेर हामीले चाहिँ आधुनिक अत्याधुनिक निर्वाचन प्रणाली गराएपछि एउटा मोबाइलबाट चाहिँ सबै कुरा हुने, अनि चाहिँ सबै चुनाव निर्वाचन प्रणाली हुने, अनि चाहिँ अहिले पैसा नभएसम्म न्याय मिल्दैन, बिना पैसा, पैसा नहुनेले पनि न्याय पाउन सक्ने न्याय प्रणाली, निर्वाचन प्रणाली बदल्ने, न्याय प्रणाली बदल्ने, शिक्षा प्रणाली बदल्ने, अनि स्वास्थ्य प्रणाली बदल्ने, वन प्रणाली, उपभोक्ता चाहिँ आयोग प्रणाली, यो खालको कुरो यो जुन मिडियाको चाहिँ शक्ति छ यसलाई चाहिँ यो डिजिटललाई, प्लेटफर्मलाई, सोसल मिडियालाई सकारात्मक रूपमा प्रयोग गरेर त धेरै राम्रो हुन्छ नि त। नकारात्मक र सकारात्मक दुईटा छ। अहिले सकारात्मकको परिणाम देश ध्वंस भएको छ। अहिले चाहिँ सकारात्मक रूपमा गर्ने पनि सबैले सन्चो हुन्छ, आदि इत्यादि हुन्छ, हाम्रो चाहिँ विकास हुन्छ, प्रतिव्यक्ति आय पनि बढ्छ। त्यो कुरामा चाहिँ यसलाई प्रयोग गरौँ, हाम्रो प्रस्ताव त्यस्तो छ।
ल अब अन्तिम प्रश्न मात्रै, एकदम एकदम इम्पोर्टेन्ट प्रश्न राखेँ, अन्तिम प्रश्न छ। अहिले आजभन्दा 3 वर्ष अगाडि चुनाव भयो, त्यो बेलामा तपाईँको 8 खर्ब चाहिँ चुनाव खर्च भएको छ। 8 खर्ब बजेटको लगभग लगभग होइन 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 होइन, त्यो बेलामा चुनावमा चाहिँ 8 खर्ब भएको छ, हामीसँग तथ्याङ्क छ अध्यक्षज्यू, त्यो 8 खर्ब भएको छ।
12 खरबको माग थियो, अहिले 8 खरब माग्छन्।
अनि अहिलेको चुनाव गराउन चाहिँ सुशीला कार्कीको सरकारले के भन्छ भने 5 खर्बले हामी पुऱ्याउँछौँ भनेर भन्नुभएको छ। भनेपछि त्यो अस्तिको 8 खर्ब अहिलेको 5 खर्ब जोड्दाखेरि 13 खर्ब भयो। लगभग लगभग एक वर्षको बजेट चाहिँ चुनावमा गयो। अनि मैले यो प्रश्न धेरै नेताहरूलाई राखेँ पनि, तिनीहरूबाट उत्तर आएन, भागे तिनीहरू र भागे कि। अब भनेको अब तपाईँहरूले केमा चाहिँ विरोध गर्नु पर्यो? यदि तपाईँहरू वास्तवमै राष्ट्रवादी हो भने यो चुनावमा गर्ने खर्च छ नि, चुनाव नगरिकन समस्याको समाधान हुँदैन, चुनाव नै एउटा विकल्प हो भनिरहेको छन् उनीहरूले। तर मेरो एउटा सोचमा, म एउटा आफ्नो एउटा आम नागरिकको हिसाबले सोद्धाखेरि, मेरो हिसाबले सोद्धाखेरि चाहिँ यो चुनाव विकल्प होइन कि। अब यो संसद विघटन गरियो अनि फेरि तिनै संसदहरूलाई चाहिँ फेरि लगेर खर्च गराएर फेरि जिताएर ल्याउनको लागि त यो संसद विघटन गर्नुको कुनै अर्थ रहेन मेरो विचारमा चाहिँ। अब हजुरहरूले चाहिँ किन बोल्नुहुन्न कि यदि यो तिमीहरूले चुनाव गराउँदैछौ भने यो चुनावको खर्च चाहिँ कसले दिन्छ? तिमीहरूले दिनुपर्छ, दिएनौ भने तिमीहरूलाई हामी मुद्दा हाल्छौँ, तिमीहरूलाई कारवाही गर्छौँ, यो चुनाव नगराओ भनेर चाहिँ किन तपाईँहरूले एउटा निवेदन ठेस्न सक्नुहुन्न? एउटा चाहिँ सर्वोच्च अदालतमा अथवा अदालतमा गएर त्यो गर्न सक्नुहुन्न भने बाहिर एउटा टिभीमा अनि एउटा मोबाइलमा एउटा चाहिँ नि इन्टरभ्यू दिने ठाउँमा मात्रै कराएर त देशभक्ति हुँदैन होला नि त अध्यक्षज्यू।
यस्तो छ, तपाईँले मूल कुरा बुझ्नु भएन।
हो।
हामीले बहुदलीय संसदीय व्यवस्था अति कचिङ्गलयुक्त छ, यो चाहिँ खर्चिलो छ, यो चाहिँ महँगो छ, हामी आम गरिबले चाहिँ त्यहाँ चुनावमा उठ्न सक्दैनौँ, पैसा छैन, पैसा नहुने मान्छेले चाहिँ हेरेर मात्रै बस्नुपर्ने छ। अहिले एउटा चितवनमा एउटा कुरा आयो, 29 करोड रुपियाँ खर्च गरेर चुनाव लडे, अनि 10 करोड खर्च गरेर मन्त्री बने, अनि उनले 1 अरब रुपियाँ कमाउने चाहिँ गरेको थियो, बिचमा चाहिँ भताभुङ्ग भयो भन्ने खालको कुरो पनि आयो। यो पैसामा खेल गर्ने र चाहिँ आम कुरा के हो त भन्दा अहिले इन्टरनेटमा आधारित चाहिँ त्यो मोबाइलबाटै सबै कुरा प्रचार गर्ने, मोबाइलबाटै भोट हाल्ने, मोबाइलबाटै गर्ने र चाहिँ चुनाव जितिसकेकालाई निर्वाचन आयोगमा जाने, एउटा फ्रेम स्रेम हालेको चाहिँ छाप साप लगाएको चट्ट चाहिँ बनाएको प्रमाणपत्र दिए पुग्छ। यो चाहिँ हत्या हिंसा गर्ने यो सबै वाहियात छ। र अहिले इन्टरनेट जोड्नलाई तपाईँले 8 र 5 13 अरबको कुरा गर्नुभयो, चाहिँ 8 अरब अहिले चाहिएको छ भने चाहिँ हामीले 1 अरब रुपियाँमा अहिले चाहिँ अब 66 लाख परिवार छन्, सबै घरमा वाइफाई जोडिन्छ, इन्टरनेट जोडिन्छ, 1 अरबमा जोडिन्छ। 1 अरबमा पनि चाहिँ 50 लाख चाहिँ ती उपभोक्ताबाट चाहिँ असुल उपर गर्न सकिन्छ, जसले उसले व्यक्तिगत प्रयोग पनि गर्छ। र त्यो इन्टरनेटबाट मोबाइलबाट सबै कुरा गऱ्यो भने त यो खर्चै हुँदैन नि त। बसी बसी घरै बसी बसी सबै कुरा यहीँ निर्वाचन हुन्छ। निर्वाचन हामी जस्ता पैसा नभएका, तपाईँ हामी जस्ता चाहिँ पैसा नभएका तर चाहिँ देशप्रति चासो र चिन्ता गर्ने, देशको सेवा गर्न पाए हुन्थ्यो भन्ने व्यक्तिहरू पनि त त्यहाँ चाहिँ सत्तामा पुग्छन्, आइपुग्छन्।
मुद्दा हाल्नुहोस् न किन हाल्नु नै नेताहरूलाई?
मुद्दा त बहुदलीय संसदीय व्यवस्थालाई कायम राख्नको लागि चाहिँ मुद्दा हाल्ने हो। बहुदलीय संसदीय व्यवस्था खारेज गर्नुपर्छ, यो व्यवस्था हटाउनुपर्छ, यो व्यवस्था असफल भएको छ, यो व्यवस्थाले नेपालको कल्याण गर्दै गर्दैन। दलहरू पनि चाहिँ यहाँ भ्रष्ट छन्, दलहरू पनि यस्तै चलखेल गर्न, नाङ्गो नाच गर्न दिनुहुन्न। यिनीहरूले जति अत्यधिक चाहिँ नेपाललाई गरिब बनाए, शोषण गरे, यो दलहरू पनि हुनुहुन्न, यो बहुदलीय संसदीय व्यवस्था हुनुहुन्न, यो संविधान खारेज हुनुपर्छ भन्नेले फेरि के को लागि चाहिँ त्यहाँ चाहिँ मुद्दा हाल्ने?
चुनावमा त यिनै दल आउँदैछन् त फेरि।
तपाईँको यो सोचाइ गलत छ। हामीले यो व्यवस्थै यो चाहिँ समस्या हो, व्यवस्था हटाउनुपर्छ भन्ने मान्छेले अनि फेरि त्यही व्यवस्थालाई थाम्नको लागि त्यसै अधीन चाहिँ फेरि निर्वाचन गराउने त्यो वाहियात कुरा हो। निर्वाचनै झुटा छ। यो अहिलेको निर्वाचनले कुनै चाहिँ अब आउँदैन। कुन निर्वाचन भनेको त
मेरो प्रश्न आयो, निर्वाचनै गराउनु हुन्न, यो निर्वाचनको आवश्यकता छैन भनेर मुद्दा हाल्नुहोस् भने मैले।
होइन। मुद्दा किन हाल्ने त? मुद्दा त हामीले संविधान फेर्दैछौँ। यो रामराज्यले चाहिँ क्रान्ति गर्दैछ, हामी विद्रोही हौँ, हामी क्रान्तिकारी हौँ। यो व्यवस्था पुरै फेरेर यो चाहिँ
तपाईँहरूलाई न्यायालयप्रति विश्वास नभएको
न्यायालय अहिले चाहिँ दलहरूमा केन्द्रित छ, दलकै मान्छे त्यहाँ न्यायाधीश बनेका छन् र जुन जुन पार्टीका मान्छे छन्।
भनेपछि तपाईँहरूको चाहिँ राज्य आइसकेपछि न्याय यो अहिले भएको न्यायाधीशहरू पनि रहँदैन त्यसो भए।
हाम्रो न्याय चाहिँ अहिले न्याय परिषदबाट न्यायाधीशहरू नियुक्त हुँदैनन्। हाम्रोमा के हुन्छ भन्दा चाहिँ न्यायिक क्षेत्रभित्रकै व्यक्तिहरूबाट प्रतिस्पर्धात्मक रूपले न्यायाधीश छनौट हुन्छ। जसले चाहिँ बढी चाहिँ समर्थन पाउँछ त्यही न्यायाधीश हुन्छ। टिका लगाएर त न्यायाधीश त न्यायाधीश, यसरी चाहिँ त्यो दलको कोटामा न्यायाधीश हुँदैन। दलको कोटामा न्यायाधीश भएका खारेज हुन्छन्, त्यसले निष्पक्ष न्याय दिँदैन।
अहिले तपाईँहरू यो बोल्दै गर्दा तपाईँहरूको सत्य आइसकेपछि तपाईँहरू पनि फेरि यिनीहरूकै अवस्थामा जानुहुन्न भन्ने ग्यारेन्टी चाहिँ के दिनुहुन्छ तपाईँ?
ग्यारेन्टी त सबै हामीले गरिबी, हाम्रो मूल कुरा के हो भन्दा गरिबी, यो चाहिँ अव्यवस्था, यसलाई चाहिँ अन्त गरेपछि त हाम्रो रामराज्यमा सरकारले शासन गर्दैन। अहिले जस्तै सबै कुरा अधिकार चाहिँ कार्यपालिकाले लिएको छ।
कसले गर्छ त शासन चाहिँ? शासन चाहिँ कसले गर्छ?
कसले गर्छ भन्दाखेरि एउटा दर्शनले गर्छ, विचारले गर्छ, सिद्धान्तले गर्छ। हाम्रो चाहिँ सबै चाहिँ व्यवस्था त्यो आठौँ संविधान अधीन सबै सिद्धान्त प्रतिपादित छ। हाम्रो दर्शन क्लियर छ र त्यहाँ हाम्रो व्यवस्था क्लियर छ। संसद छ, धर्म संसद, वैदिक साम्यवादी धर्म संसद छ। त्यो संसदले के गर्छ भन्दा नीति निर्माण मात्रै गर्दैन, विकास निर्माण पनि गर्छ। अहिले कार्यपालिकाले सबै कुरा गर्छ।
तपाईँको मतलब तपाईँको संसदमा आउने मान्छे चाहिँ भ्रष्ट हुँदैनन्, यिनीहरूले चाहिँ के अरे राष्ट्रघातको बारेमा चाहिँ यिनीहरूले चाहिँ भोलि क्रियाकलाप गर्दैनन् भन्ने ग्यारेन्टी के
हो, एक कुरा ठिक कुरा गर्नुभयो तपाईँले।
दिनु?
हाम्रोमा चाहिँ पहिले शाकाहारी हुन्छ, पहिले ऊ धार्मिक हुन्छ, उसले चाहिँ त्यो शाकाहारी चाहिँ भोजन गर्दैन, बिहान उठेर ब्रह्म मुहूर्तमा उठ्छ, मन्त्रोच्चार गर्छ, साधना गर्छ, पूजापाठ गर्छ, भगवान्लाई मान्छ, धार्मिक हुन्छ। धार्मिक मान्छेले पहिले शर्त हो त धार्मिक बन, झुटो नबोल, सत्कर्म गर, सत्कर्म गर, त्यहाँबाट संस्कार सुरु हुन्छ। संस्कार संस्कृति भएको मान्छे हामी पहिले छान्छौँ। त्यस्तो मान्छेले सत्तामा आयो भने अनि चाहिँ उसले त्यो अनर्थ गर्दैन। अहिले त रक्सी खाने, चुरोट खाने, जथाभावी गर्ने, अब छाडा मान्छेहरू, नैतिकहीन मान्छेहरू, नैतिकतै छैन, नैतिकहीन मान्छेहरू सत्तामा गएपछि जे पनि गर्छन्। अनि भ्रष्ट व्यवस्था छ, व्यवस्थै भ्रष्ट छ।
त्यस्ता मान्छे तपाईँहरूले अहिले पाउनुहुन्छ त पृथ्वीमा? अब
हामीले त अहिले छौँ त, हामीसँग छौँ त, हामी अहिले हामी चाहिँ गुरुदेव यहाँ हुनुहुन्छ, जति पनि धार्मिक क्षेत्रमा छौँ, यो अहिले पशुपति क्षेत्रमा यहाँ यो क्षेत्र भनेको यो मासु नखाने, यो मासु नखाने, रक्सी नखाने, यो चाहिँ यो यस्तो किसिमको क्षेत्र हो, यो पवित्र क्षेत्र हो।
गुरुदेव नै सांसद बनेर आउँदै हुनुहुन्छ तपाईँहरूको उसमा।
पवित्र क्षेत्रमा बस्नेहरूको चाहिँ सोच अलग हुन्छ।
क्षेत्र पो पवित्र भयो त, मान्छे त पवित्र छैन नि त अध्यक्षज्यू।
यहाँ मान्छे बस्ने मान्छे यहाँ रक्सी खाने मान्छे यहाँ बस्दैन, मासु खाने मान्छे यहाँ बस्दैन, मासु खाने मान्छे अन्त्य जान्छ, रक्सी खाने मान्छे।
मैले अघि आउँदा आउँदै त्यहाँ रक्सी खाएर लडिरहेको मान्छे देखाएको थिएँ, त्यो के खाएर लडेको?
त्यो त तपाईँले उदाहरण देखाउनु भयो, तपाईँले त्यस्तो लडिरहेको छ भने तपाईँले पुलिसमा किन जिम्मा दिनु भएन त?
मैले कहाँबाट दिने, मलाई मारिहाल्छन् नि तिनीहरू।
मार्ने कुरा तपाईँले चाहिँ देशको लागि त मर्ने मार्ने ती कुरा नगर्नुहोस्। त्यसो भएर अहिले नेपालको आवश्यकता भनेकै रामराज्य व्यवस्था हो। रामराज्य बिना देशको कल्याण हुँदैन।
हस्त गुरुबा, अहिले आज समय दिनुभयो होइन, हाम्रो समय पनि सिद्धिसकेको छ, छोटो मिठो आज अब तपाईँलाई अर्कोचोटि फेरि हामी अरू
त्यसकारण हामी सबै चाहिँ लागौँ। जय होस्, जय होस्, धन्यवाद यति मौका दिनु बोल्नलाई। म सम्पूर्ण चाहिँ नेपालीहरूलाई के अनुरोध गर्छु भन्दा अहिले चाहिँ दलीय व्यवस्थामा जति पनि लागेका चाहिँ साथीहरू हुनुहुन्छ, दाजुभाइ दिदीबहिनीहरू, दल परित्याग गर्नुहोस्, परित्याग गर्नुहोस् र चाहिँ रामराज्यमा आउनुहोस्, रामराज्य परिषदमा आउनुहोस्। नेपालमा चाहिँ रामराज्यको आवश्यकता छ, युगको माग हो, समयको माग हो। त्यसबाट सबै हामी रामराज्य व्यवस्था गरौँ र यो दलपछि नलाग्नुहोस्। दलीय दलदलले नेपाल ध्वस्त पारेको छ, सबै कुरा छ। त्यस भएर मैले यही अनुरोध गरेँ। जय श्रीराम, जय नेपाल।